हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्णलाई 10 औला जोडी नमस्कार। अनि हाम्रो यस जेबी लिम्बूको तर्फबाट छर्के सलाम सबैजनालाई मोस्टली welcome अनि स्वागत छ। र आज चाहिँ स्पेसली हाम्रो 2082 सालको दीपावलीको कुकुर तिहारको उपलक्ष्यमा हाम्रो सम्पूर्ण मित्रहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज चाहिँ हाम्रो तिहार मध्ये अब हिजो काग तिहार थियो भने आज चाहिँ कुकुर तिहार हो र सबैजनालाई कुकुर तिहारको शुभकामना छ। अब भोलि लक्ष्मी पूजा होला सायद। अनि सम्पूर्ण मित्रहरूलाई यस हाम्रो वर्षमा एकचोटि आउने चाडको दीपावलीको शुभकामना छ र ह्याप्पी दीपावली एभ्रिवान। र आज चाहिँ म जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई ह्याप्पी दीपावलीको शुभकामना पनि दिन चाहन्छु। र साथमा यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईहरुको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन आइपुग्नेछ। र जति पनि मित्रहरू हुनुहुन्छ सबैजनालाई thank you so much. अनि 10 औला जोडी अनि सेवारो नमस्ते नमस्ते गर्न चाहन्छु। अनि जति पनि मित्रहरू हुनुहुन्छ सबैजनालाई हाम्रो भ्युअर साथी नयाँ तथा हाम्रो पुरानो सबै साथीहरू मोस्टली छाती हृदयदेखि मुटु कलेजो फोक्सोदेखि नै मिठो माया अनि न्यानो माया मिठो सम्झना भन्दै यस हाम्रो आज चाहिँ मैले फेरि पनि हाम्रो छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र यस हाम्रो रिभ्यू रहेको छ हाम्रो यस भुन्टी सिरियलको भाग 287-88 को मिक्सिङ रिभ्यू भिडियो लिएर आइसकेको छु। तपाईहरुले सुनेर इन्जोय गरिदिनु होला है त। र यस हाम्रो रिभ्यू मैले चाहिँ यो भिडियो हेरेर छोटो यो रिभ्यू बनाउनु गइरहेको छु र केही अब मिस्टेक भएमा क्षमा चाहन्छु। र आज चाहिँ हाम्रो यस हाम्रो रिभ्यू भिडियोको लास्ट अन्तिम भागको म छोटो रिभ्यू गर्नेछु, तपाईहरुले सुनेर इन्जोय गर्नुहोला है त। र ढिलो नगरी म प्रस्तुत गर्नु गइरहेको छु आजको रिभ्यू भिडियो। हाम्रो भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई घरबाट निकालिएपछि भुन्टी रुँदै रुँदै आफ्नो माइत घरतिर फर्किराखेका थिए। र माइत घर फर्किने क्रममा फर्किसकेपछि हाम्रो भुपेन्द्रले एकदमै सोचेर बसिराखेका थिए कोठामा। र सोच्दै गर्दै गर्दाखेरि केही टेन्सन भएको हुनाले आफ्नो भित्तामा टाँसिएको फोटोहरू सबै निकालेर फुटाइदिएका छन् हाम्रो। र फुटाउँदै गर्ने क्रममा भुपेन्द्रको कान्छो भाइ टुप्लुक्कै घरमा आइपुग्छ र घरमा आउने बित्तिकै यो के गर्नुभएको दाजु भन्दै आफ्नो भुपेन्द्र दाइले सम्झाउनुहुन्छ। तर भुपेन्द्रले उल्टै रिसाएर आफ्नो कान्छो भाइलाई कराइराखेका हुन्छ। र कराइराख्ने बेला हाम्रो भुपेन्द्रको आफ्नो कान्छो भाइले चाहिँ के भन्यो भने जति पनि हाम्रो अनि यस हाम्रो आफ्नो भाइले सम्झाइराख्ने क्रममा भुपेन्द्र एकदम रिसाएर आफ्नो भाइलाई पनि कराइराखेका हुन्छ। र कराउँदा भुपेन्द्रले भन्छ अब चाहिँ म यस हाम्रो भुन्टीलाई बिर्सिनु पर्छ भन्दै रिसाइराखेका हुन्छ र सबै फोटोहरू भुइँमा छरपष्ट फालेका हुन्छ। र त्यतिखेरै हाम्रो भुपेन्द्रको जेठो दाइ पनि आफ्नो सालो भाइ बिमार भएर हस्पिटलतिर बिजी हुन्छ। त्यसै क्रममा हाम्रो भुपेन्द्रले भने अर्को गर्लफ्रेन्ड लिएर घुमिराखेका हुन्छ र इन्जोय गरिराखेका हुन्छ।
भुन्टीलाई चाहिँ आफ्नो माइती घर पठाएपछि हाम्रो भुपेन्द्रलाई चाहिँ एकदमै नयाँ गर्लफ्रेन्डको साथ घुमिराखेका हुन्छ र डेटिङ गइराखेको हुन्छ। र त्यतिखेर भुपेन्द्रको कान्छो भाइ र भुपेन्द्रको ठुलो दाजुले भुपेन्द्रले एकदमै ख्याल राखिराखेका हुन्छ। तर भुपेन्द्रले वास्तै नगरिकन फोन स्विच अफ गरेर आफ्नो प्रेमिकासँग होटलतिर घुमिराखेका हुन्छ। र घुम्दै घुम्दै आफ्नो भुपेन्द्रको भाइले भुपेन्द्रले एकदम फोटो सबै दाइले फुटाएपछि भुपेन्द्रले आफ्नो भाइलाई भन्छ, यो फोटो लगेर डस्टबिनमा हाल। त्यतिखेरै आफ्नो जेठो दाइ टुप्लुक्क आइपुग्छ। जेठो दाइ आइपुगेपछि यो फोटो फुटाउने होइन, खुरुक्क भुन्टी बुहारीलाई लिएर आऊ भन्छ। र खुरुक्कै भुन्टी बुहारीलाई लिएर आऊ भन्ने क्रममा भुपेन्द्र भन्छ, म त भुन्टीलाई छोडिसकेँ। अनि आफ्नो दाइले एकदम रिसाएर सम्झाइराखेका हुन्छ, तर पनि उसले सम्झिँदैन। अनि नसम्झेपछि यस हाम्रो भुपेन्द्रले यस हाम्रो भुन्टीलाई दाइहरू घर परिवार सल्लाह गरेर डिभोर्स गर्ने पनि निर्णय लिइसकेका हुन्छ। र डिभोर्स गर्ने निर्णय लिइसकेपछि हाम्रो भुपेन्द्रले आफ्नो भाइलाई एकदम अब भाउजू काम लाग्छ भन्दै भुपेन्द्रको भाइले भुपेन्द्रलाई सम्झाइराखेका हुन्छ। र यसरी नै सम्झने क्रममा हाम्रो भुपेन्द्रले अझै पनि नसम्झिएदिएपछि हाम्रो भुपेन्द्रको आफ्नो दाइलाई भुपेन्द्रले अब म भुन्टीसँग डिभोर्स गर्छु भन्ने कुरा आफ्नो दाइलाई बार बार भन्छ। र फेरि पनि आफ्नो दाइले भुपेन्द्रलाई सम्झाउँछ, खुरुक्क बुहारीलाई लिएर आऊ भन्छ, तर पनि हाम्रो भुपेन्द्रले मान्दैन। र नमानेर अब डिभोर्स गर्छु भन्ने क्रममा दुई तिनचोटि भनिसकेपछि आफ्नो दाइले एक झापट लाएर आफ्नो भुपेन्द्रको लाई एक झापट लाएर लाउँछ। र एक झापट लाउँदाखेरि भुपेन्द्रले सम्झिन्छ फेरि। अनि यसरी नै हाम्रो यस 87को सिरियल भाग सिरियल चाहिँ यही अन्त्य हुन्छ। र अर्को सिरियल भाग चाहिँ अब आउँदै गर्छ है, तपाईँहरूले हेर्दै गर्नुहोला। र म पनि भिडियो हेरेर जे जति देखेको रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु तपाईँहरूको माझमा। र जति पनि साथीहरू हुनुहुन्छ सबै साथीहरूलाई भुपेन्द्रले आफ्नो भुन्टीलाई अब नल्याउने निर्णय गरेको छ। अब अर्को भिडियोमा तपाईँहरूले के कस्तो हुन्छ हेर्दै गर्नुहोला भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, छर्के सलाम, बाई बाई भन्दै र बाई बाई भन्नुभन्दा अगाडि जति पनि हाम्रो नयाँ तथा पुरानो भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। Once again thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि यस हाम्रो जति पनि माया र साथ सपोर्ट गरिराख्नु भएको छ सबैजनालाई मुटु कलेजो फक्सो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ भन्दै फेरि पनि once again thank you so much. अनि माया नै माया छ सम्पूर्ण मित्रहरूलाई र जति पनि साथ सपोर्ट यतिन्जेल गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much सबैजनालाई। बाई बाई एभ्रिवान, छर्के सलाम, बाई बाई।